हामी 32 नम्बर वार्डको है लेबोङ बदमताम समष्टिका नलवन गाउँ आज हामी प्रशाखा गठन गरेर होइन तपाईँहरूको यहाँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पुरा हामी सहमति साथ हामीले सपोर्ट गर्नेछौँ है। र साथैमा यसमा हामी कतिपय अब हाम्रो गाउँका कतिपय कुराहरू है कार्यहरू अधुरो रहेको छ, त्यसमा नि पुरा गरिदिनुहुन्छ भने चाँडैभन्दा चाँडै पुरा गरिदिनुहुन्छ भनेर आशा राख्दछौँ। र आउँदो दिन र आजको दिन र भविष्यमा दिनको जे पनि कुराहरू छ त्यसमा हामी यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामीले पुरा सपोर्ट गर्नेछौँ भनेर यही दुई शब्द समाप्त राख्दछौँ। धन्यवाद।
आज 11 तारिक जुन महिना 2022 को दिन हामी लेबोङ बदमताम समष्टि अन्तर्गत गीङ धर्मशालाबाट दुईटा प्रशाखा गठन भएको छ। एउटा हो गीङ धर्मशाला प्रशाखा र संगेटार गीङ धर्मशाला संगेटार प्रशाखा, दुईटा प्रशाखा गठन भएको छ। र म धर्मशाला शाखाको कन्भेनर अनि यहाँ हाम्रो पासाङ तामाङ संगेटार प्रशाखाको कन्भेनर। र आजको दिनमा हामीले भारतीय प्रजातान्त्रिक मोर्चाको झन्डा माने हामीले लिइसकेका छौँ, माने के भन्छ र योगेन्द्र प्रधानज्यूको हात बलियो बनाउनको निम्ति आगामी आउँदो जिटिए चुनावको उहाँलाई जित विजय हासिल गराउनको निम्ति उहाँको हात दह्रो बनाउनको लागि हामीले सङ्कल्प राखेका छौँ। र यति भन्दै यो मेरो सानो बाट 10-15 जना, हामी 15 जना होला, 15-13 जना युवाहरू आएका छौँ। र कतिपय युवाहरू भोलि ढलाइ भएको हुँदाखेरि आउनु सकिएन। र आजको दिन हजुरलाई के भन्न चाहन्छु भने अहिलेसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो गाउँमा अहिलेसम्म पस्न सकेको थिएन म सिधा भाषामा भन्दाखेरि। तर आजको दिनमा हामीले हजुरलाई समर्थन दिइरहेको छौँ। पहिला के कारणले भएन, किन भएन, त्यो अहिले यहाँ हामी भनिरहने जरुरी छैन, त्यो उहाँहरूसँग बात भइसकेको छ। तर अहिले आजको दिनमा हामीले उहाँहरूलाई पूर्ण रूपले हामी युवाहरू समर्थन दिइरहेका छौँ। आउँदो चुनावमा हामीले यसरी नै मिलेर हाम्रो योगेन्द्र दाजुलाई विजय बनाउने हामीले सङ्कल्प लिएर आज हामी समर्थन दिँदैछौँ।
झन्डा म दिन्न, किनभने चाहिँ हामी विद्यार्थीलाई झन्डा दिँदैन हो। तर तपाईँको हृदयमा छ, तपाईँ जुन प्रकारले आउनुभएको छ है, हामी एकदम स्वागत गर्छौँ। तपाईँ एउटा विद्यार्थी हुन्छ, कलम चलाउने हुनुहुन्छ, झन्डा तपाईँ नपक्रिनुहोस् है, ल कलम चलाउनुपर्छ ल।
कलम चलाउनुपर्छ।
र हाम्रो दाजु
अब जोड्यौँ है, अब
ए सञ्जीव, सञ्जीव,
एकदम अब जोडिरहेको छ।
अफिसियली
ए उता लैजा नि।
अब हाम्रो सचिन तामाङज्यू,
एकदम।
र हाम्रो भाइ
धन्यवाद।
हाम्रो साथी सुजन गुरुङज्यू,
अरे आइज है, दुईजना चाहिँ क्लासमेट हो, सँगै पढेको हामी एकदमै।
उहाँ चाहिँ योगेन्द्र दाजुको एकदम ब्याचमेट, सानोदेखि सँगै पढ्नु भएको, महाबोध स्कुलमा सँगै पढ्नु भएको क्लासमेट।
एकदम ल है।